साथीहरू, यदि तपाईले ई सेवा मोबाइल वालेट चलाउनुहुन्छ भने तपाईले यो भिडियोलाई मिस नगर्नुहोला। यदि तपाईले यो भिडियो मिस गर्नुहुन्छ भने तपाईको ई सेवामा भएको ब्यालेन्स चोरी हुने एकदमै खतरा रहेको छ। यस्तो म किन भन्दैछु भन्दाखेरि साथीहरू, ई सेवाको COO chief operation officer Roshan लामिछानेले जानकारी गराए अनुसार नेपालमा अहिले धेरै स्क्यामरहरूले ई सेवाको प्रतिनिधि बनेर विभिन्न मान्छेहरूलाई फोन कल गरेर उनीहरूको ओटिपी मागेर उनीहरूको लगइन डिटेल्स पासवर्ड मागेर उनीहरूको ई सेवा एकाउन्ट नै ह्याक गरेर उनीहरूको ब्यालेन्सहरू चोरी गरिरहेको छ। अब यसको शिकार तपाईँ पनि बन्न सक्नुहुन्छ साथीहरू, या तपाईँ बनिसक्नु भएको छ। के थाहा तपाईँको ई सेवा एकाउन्ट अलरेडी ह्याक भइसकेको छ। त्यसैले नै साथीहरू, आजको भिडियोमा म तपाईँलाई जानकारी गराउनेछु तपाईँको ई सेवा एकाउन्ट ह्याक भएको छ या छैन, तपाईँले कसरी चेक गर्ने, यदि ह्याक भएको छ भने तपाईँ अहिले बेलैमा सुरक्षित भएर आफ्नो एकाउन्टलाई अझ सेक्योर कसरी बनाउन सक्नुहुनेछ, सम्पूर्ण कुरा आजको भिडियोमा म तपाईँलाई डिटेलमा सम्झाउनेवाला छु। त्यसैले नै साथीहरू, मेरो भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईँलाई स्वागत गर्छु मेरो भिडियोमा। साथीहरू, मेरो च्यानलमा नयाँ हुन्छन् प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजी सम्बन्धी अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईँले ई सेवा एकाउन्टलाई कसरी सेक्योर बनाउन सक्नुहुनेछ त्योभन्दा अगाडि म तपाईँलाई के जानकारी अरू पनि गराउन चाहन्छु। अहिले नेपालमा विभिन्न स्क्यामरहरू अझै पनि बढ्दै गइरहेको छ। जस्तै तपाईँले लटरी अफिसर बनेर तपाईँले 20 लाख 25 लाखको लटरी परेको छ, तपाईँको ब्याङ्क डिटेल्स पनि मागिरहेको हुन्छ साथीहरू। त्यस्तोमा पनि तपाईँले कुनै पनि डिटेल्स उनीहरूलाई नदिनुहोला। या कुनै पनि ब्याङ्क कर्मचारी बनेर तपाईँले फोन कल गर्न सक्छ र तपाईँको मोबाइल ब्याङ्किङको लगइन डिटेल्स अनि पासवर्ड पनि माग्न सक्छ, या तपाईँको पर्सनल इन्फर्मेसन पर्सनल डिटेल पनि माग्न सक्छ। कुनै पनि व्यक्तिले यदि तपाईँसँग कुनै पनि इन्फर्मेसन माग्छ भने साथीहरू, तपाईँले कुनै पनि इन्फर्मेसन उनीहरूलाई नदिनु होला, किनभने ब्याङ्कहरूसँग तपाईँको इन्फर्मेसन अलरेडी उनीहरूसँग नै हुन्छ साथीहरू। तपाईँको नागरिकताको डिटेल्सदेखि लिएर तपाईँको फोन नम्बरदेखि लिएर उनीहरूसँग आफै हुन्छ, तपाईँसँग माग्नु उनीहरूलाई कुनै पनि आवश्यकता नै हुँदैन। त्यसरी नै साथीहरू, तपाईँ बुझ्नु पर्दछ कि यिनीहरू सबै स्क्यामरहरू हुन् भनेर। अब साथीहरू, तपाईँले ई सेवा एकाउन्टलाई फुल्ली सेक्योर कसरी बनाउन सक्नुहुनेछ त्यो म तपाईँले मेरो मोबाइलको स्क्रिनमा लगेर डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। ओके साथीहरू, अब जाउँ मेरो मोबाइलको स्क्रिनतर्फ। ओके साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ म मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छु। तपाईँको ई सेवा एकाउन्ट सुरुमा ह्याक भएको छ या छैन त्यो चेक गर्नको लागि तपाईँले सुरुमा आफ्नो ई सेवा एकाउन्टमा लगइन गर्नुहोला। मैले अलरेडी लगइन गरिसकेको छु। लगइन गरिसकेपछि तपाईँ लेफ्ट ह्यान्ड साइडमा तपाईँले आफ्नो प्रोफाइल फोटो देख्न सक्नुहुनेछ। तपाईँले आफ्नो प्रोफाइल पिक्चरमा यसरी क्लिक गरिदिनु होला। प्रोफाइल पिक्चरमा क्लिक गर्ने बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ भेरिफाइड मेरो नाम र मेरो फोन नम्बर पनि देखाइरहेको छ त्यहाँ। त्यसपछि तपाईँ तल देख्न सक्नुहुनेछ सेकेन्ड नम्बरमा डिभाइस एन्ड क्रेडेन्सियल भनेको छ। तपाईँले त्यो अप्सनमा सिम्पली क्लिक गरिदिनु होला। त्यो अप्सनमा क्लिक गर्न बित्तिकै तपाईँ देख्न सक्नुहुन्छ यतिवटा डिभाइसमा मेरो ई सेवा एकाउन्ट चाहिँ अहिले लगइन रहेको छ। तर यो सबै मेरो आफ्नै मोबाइल डिभाइस रहेको साथीहरू, मैले युट्युबको लागि विभिन्न मोबाइल डिभाइसहरू चलाइरहेको हुन्छु, त्यो कारणले मेरो यत्रो डिभाइस देखाइरहेको छ। तपाईँले यदि अननोन डिभाइसमा कुनै पनि तपाईँले देख्नुहुन्छ भने त्यो डिभाइसलाई तपाईँले यहाँबाट डिलिट गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँको ई सेवा एकाउन्ट ह्याक भइसकेको छ, तर तपाईँको एउटा डिभाइसमा मात्र छ भने तपाईँको एकाउन्ट सेक्योर नै रहेको छ। अब कुनै डिभाइसमा तपाईँको लगइन छ भने त्यसलाई कसरी डिलिट गर्ने त्यो तपाईँलाई म सिकाउन गइरहेको छु। तपाईँ सिम्पली थ्री डटको अप्सनमा जानुहोला। थ्री डटको अप्सनमा गइसकेपछि तपाईँ सिम्पली डिलिटमा क्लिक गरिदिनु होला। डिलिटमा क्लिक गरेपछि तपाईँको एउटा रिमार्क्स यहाँ लेख्नुपर्ने हुन्छ। फर इक्जाम्पल म लेखिदिन्छु I have second login भनेर तपाईँ लेख्न सक्नुहुनेछ। I have second login तपाईँ लेखेर सिम्पली यसलाई ओके गरिदिनु भयो भने तपाईँ देख्न सक्नुहुनेछ यो अलरेडी अटोमेटिक डिलिट भएर जान्छ। फर इक्जाम्पल मेरो यतिवटा रहेको छ, म यसलाई बिस्तारै डिलिट गर्दै गर्छु साथीहरू। तपाईँको यदि अरूमा छ भने तपाईँ यही तरिकाले डिलिट गर्न सक्नुहुन्छ अरू डिभाइसेसहरूमा। यति काम गरिसकेपछि तपाईँ फेरि ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू तपाईँ फेरि राइट ह्यान्ड साइडमा थ्री डटको अप्सनमा जानुहोला। थ्री डटको अप्सनमा गइसकेपछि तपाईँ देख्न सक्नुहुन्छ सेटिङ लास्टमा रहेको छ। सेटिङमा तपाईँ सिम्पली क्लिक गरिदिनु होला। सेटिङमा आइसकेपछि तपाईँ सेक्युरिटीमा देख्न सक्नुहुनेछ चेन्ज एमपिन भनेको छ। सिम्पली तपाईँले चेन्ज एमपिनमा क्लिक गरिदिनु होला। चेन्ज एमपिनमा तपाईँ क्लिक गरेर त अहिले तपाईँको एमपिन के रहेको छ सिम्पली तपाईँले यहाँ राखिदिनु होला साथीहरू। तपाईँको एमपिन राखेर तपाईँले न्यू एमपिन यसमा सिम्पली चेन्ज गर्नुहोला। फर इक्जाम्पल म अहिले चेन्ज गर्छु, तपाईँ देख्न सक्नुहुनेछ। तपाईँ यसरी चेन्ज गरेर तपाईँ सिम्पली डन गरिदिनु होला। डन गर्ने बित्तिकै तपाईँले एमपिन चेन्ज गर्ने बित्तिकै तपाईँको ई सेवा एकाउन्ट फुल्ली सेक्योर भएर आउँछ साथीहरू। यो तरिकाले तपाईँले आफ्नो एमपिन चेन्ज गरेर तपाईँको ई सेवा एकाउन्टलाई फुल्ली सेक्योर बनाउन सक्नुहुनेछ।
ओके साथीहरू, तपाईँले यो तरिकाले आफै सचेत रहेर आफ्नो ई सेवा एकाउन्टलाई फुल्ली सेक्योर बनाउन सक्नुहुनेछ। तपाईँले भिडियो कस्तो लागेको छ प्लिज मलाई तल कमेन्ट गरेर अवश्य पनि भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, ताकि आगामी दिनमा तपाईँले यस्तै खालको टेक्नोलोजी सम्बन्धी अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।